नमस्ते। सर्वप्रथम हामीले यो आजको सभा चाहिँ जलीय परियोजना जो अमृत 2.0 यो विषयमा हामीले मिटिङ राखेको थियौँ र मिटिङ राम्रै भयो एक प्रकारले। र यसमा हामीलाई साथ दिने हाम्रो टाउन कमिटीका मेरो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। विशेष गरी सभासद हाम्रो 28 नम्बर समष्टिका सभासद श्याम शेर्पाज्यू पनि आउनुभएको थियो र हाम्रो भाइस चेयरम्यान सुभाष प्रधानज्यू पनि हुनुहुन्थ्यो। र उहाँहरूकै अब उसमा हामीले पनि अब बुझ्यौँ। मलाई त केही पनि थाहा थिएन जल परियोजनाको विषय लिएर, मलाई केही पनि थाहा थिएन। तर उहाँले जब सबैले नै यहाँ हाम्रो दिदी सविता दिदीहरूले, हाम्रो बिरबल भाइ, हाम्रो महासचिव टाउन कमिटीका उहाँहरूले, हाम्रो श्याम सभासदज्यूहरूले भन्दाखेरि चाहिँ हामीले छर्लङ्गै बुझ्यौँ कि यो रहेछ भनेर। र त्यही विषयमा हामीले मतलब मिटिङ चाहिँ राख्यौँ हामीले, तर हामी गाउँकोलाई कसैलाई पनि थाहा थिएन यो चिज के हो भनेर। र आज हामी सबै बुझ्यौँ। यसमा हामीले 21जना हामीले चयन गऱ्यौँ। बुथ कमिटीमा हामीले यो हाम्रो जल परियोजनाको एउटा कमिटी गठन गऱ्यौँ हामीले। त्यसमा 21जनालाई हामीले चयन गरेको छौँ र राम्रो राम्रै हुनुहुन्छ है। अब नाम भन्नु त परेन होला है, परेन। र 21जना हामीले चयन गरेको छौँ। चारै दिशाबाट हाम्रो यो गाउँमा चाहिँ चारै दिशा छ, उत्तर दक्षिण पूर्व पश्चिम भन्ने एउटा उयो नै छ। र हामी चारै दिशाबाट हामीले तल माथि उतापट्टि यतापट्टि गरेर चाहिँ त्यहाँबाट हामी चयन गरेर 21जना राम्रो राम्रो हामीले लेडिज जेन्ट्स गरेर हामीले मिलाएर राखेको छौँ।
नमस्कार, हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टाउन कमिटी महकुमा समिति अनि हाम्रो 28 नम्बर समष्टि सभासद नगरपालिका उपाध्यक्ष श्री सुभाष प्रधान, हामी सम्पूर्णको उपस्थितिमा आज यहाँनिर अमृत 2.0 पानी विषय लिएर चाहिँ पानी कमिटी एउटा गठन गरियो। पानी कमिटी हामीले सबै समाजका गण्यमान्य व्यक्तित्वहरूलाई लिएर चारै भेगबाट हामीले लिएर गठन गरियो भने आगामी विधानसभा चुनावलाई पनि मध्यनजर राख्दै आज हामीले चारै भेगबाट नै कोअर्डिनेटर नियुक्त गरेर सम्पूर्ण बुथ कमिटी पनि हामीले आज गठन गर्न सफल भयौँ।
विशेष भर्खरै हामीले जानकारी अफिसियली इन्फर्मेसन पायौँ कि 12 अप्रेलको दिन चाहिँ अब हाम्रो यहाँ नर्थ बेङ्गलपट्टि हाम्रो खरसाङ दार्जिलिङ कालिम्पोङ पनि एमएलए इलेक्सनको डेट फिक्स भएछ 12 अप्रेल। र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट अब हामीले वार्ड वार्डमा बुथ कमिटीहरू गठन गर्दैछौँ र साथै अमृत 2 को पनि जानकारी गराउँदै त्यसको पनि कमिटी बनाउँदैछौँ।
नमस्ते। विशेष भारतीय गोर्खा प्रजातन्त्र मोर्चा खरसाङ टाउन कमिटीको पक्षबाट सम्पूर्णलाई यो जानकारी गरिरहेको छौँ। हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान अनित थापा महोदयको विशेष उहाँको आदेशअनुसार नै जुन चाहिँ विगत समयमा मन्दिर ग्राउन्डमा पानीको शिलान्यास भएको थियो र जति पनि 20वटा वार्डमा चाहिँ यो पानी जब वितरण हुन्छ, त्यो वितरण हुँदाखेरि चाहिँ कुनै पनि यस्तो घर नहोस् जुन चाहिँ छुट्टियोस् नछुटियोस् भन्ने हेतुले चाहिँ उहाँले पानी यो निर्माण समिति बनाउने एउटा आदेश दिनुभएको थियो। त्यही आदेशलाई चाहिँ हामी फलोअप गर्दै हामीले विगत समयमा वार्ड नम्बर 8 अनि वार्ड नम्बर 6मा पनि पानी निरीक्षण समिति हामीले बनाइसकेकै छौँ। तर आज त्यसलाई नै निरन्तरता दिँदै आजदेखि फेरि हामीले खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 5बाट यो फेरि पनि हामीले सुरु गरेको छौँ र यो यसरी नै कन्टिन्युसली हामी यो पानी निरीक्षण कमिटी लगायत बुथ कमिटी गठन गर्दै, जस्तै भोलि वार्ड नम्बर 2मा छ, त्यसरी नै 19मा 20मा यसरी लगातार हुने यहाँबाट जानकारी गराउँदछौँ। धन्यवाद।